नाम छुट्यो भने म देखाइदिनु होला। दार्जिलिङ ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको पनि मिस्टर अजय।
विशेष हामीले गोर्खा एकता चालक सङ्गठन बेसी भएको छैन, 2 महिना भयो, नयाँ सङ्गठन हो। यसलाई लिएर एउटा हामीले साङ्गठनिक सभा गरेको थियौँ है। र साङ्गठनिक सभा गर्नुको मूल उद्देश्य के हो भने सङ्गठनलाई कसरी स्ट्रङ गर्ने, कसरी अगाडि बढाउने, चालक दाजुभाइहरूलाई कसरी एकजुट पारेर एकतामा ल्याउने, एक सूत्रमा बाँध्ने, त्यसको खातिर हामीले आज सङ्गठनको मिटिङ बोलाएको र हामी यसमा लागि परेको छौँ। किनभने चालक दाजुभाइहरूले धेरै समस्या भोग्दै आइरहेको छ। त्यसको निम्ति अहिलेसम्म बोलिदिने को छ दार्जिलिङमा? कुन चाहिँ सङ्गठन चालकको निम्ति बोलिदियो? कुन चाहिँ सङ्गठन अहिले चालकको निम्ति अगाडि बढेको छ? कोही छैन। अहिले वर्तमानमा हिमालयन छ, त्योभन्दा अगाडि दुई तिनवटा थियो, चार पाँचवटा त हामीले देखिसकेको, कुनै सक्सेसफुल भएर गएको छैन। किन? युनिटी नभएर, चालकको युनिटी नभएर। त्यसको खातिर हामीले आज यो सङ्गठनलाई खोल्नुको मूल उद्देश्य त्यही हो, चालकलाई एक सूत्रमा बाँधेर चालकको निम्ति धेरै काम गरौँ। आजको दिनमा हेर्नुहोस्, एकजना चालकको घरमा पाँचजना फ्यामिली हुन्छ, छजना फ्यामिली हुन्छ, सातजना फ्यामिली हुन्छ। त्यो चालकको डिपेन्डमा बसेको हुन्छ। आज त्यो चालक मऱ्यो भने त्यो फ्यामिली त लथालिङ्गै हुन्छ नि। न इन्सुरेन्स छ, न उसकोमा bank balance, enough bank balance छ, छैन नि त। त्यसको निम्ति को बोलिदिएको छ? यो सबको लागि हामीले आज चालक सङ्गठन खोलेको छौँ, गोर्खा एकता चालक सङ्गठन। यसमा सम्पूर्ण चालकको सपोर्ट हामीलाई चाहिन्छ, सम्पूर्ण स्ट्यान्ड र सिन्डिकेटको आवाज हामीलाई चाहिन्छ। किनभने भोलि आजको दिनमा उहाँको आवाज नै भोलिको चालकको उज्यालो हो। किनभने सातजना फ्यामिलीमा चालक तलमाथि भयो भने सातजना फ्यामिली लथालिङ्गै। अहिले त कम्पिटिसन छ, आइसिएससी स्कुल हालेको हुन्छ, चालक मर्छ, इन्कम गर्ने मान्छे को छ? त्यो नानीलाई प्राइमेरीमा हाल्नुपर्छ कि चाहिँ हाई स्कुलमा हाल्नुपर्छ। अनि इज्जतको पनि सवाल छ, त्यसको निम्ति बोलिदिने को छ? त्यसको निम्ति हामीले एउटा माने मेडिकल फेसिलिटिज गरेको छौँ, चालकको इन्सुरेन्स गरेको छौँ, डेथ इन्सुरेन्सको लागि हामीले काम कुरा गर्दैछौँ, होइन? डेथ इन्सुरेन्समा हामी कुरा गर्दैछौँ। अनि आफ्टर डेथ फ्यामिलीले मिनिमम अथवा म्याक्सिमम रकमको लागि हामीले पनि त्यसको लागि सङ्घर्ष गर्दैछौँ। अहिले आजको दिनमा ट्रक एसोसिएसन हेर्नुहोस्, ट्रक एसोसिएसनको एउटा ड्राइभर सपोज तलमाथि भयो अरे, फ्यामिलीले 8 लाख रुपियाँ पाउँछ, उसको वाइफले 8 लाख रुपियाँ पाउँछ, उसको माने परिवार धान्ने साधन हुन्छ नि त। 8 लाखले त कमसेकम एउटा परिवार त चलाउन सकिन्छ। आज ड्राइभरको के छ, ट्याक्सी ड्राइभरको के छ आजको दिनमा? आजको दिनमा म मरेँ अरे, सपोज एउटा ट्याक्सी ड्राइभर म मरेँ अरे, मेरो पछाडि के छ? मेरो आमा बाउ छ, मेरो नानी छ, उसको बादमा के छ? मेरो नानी अहिले आइसिएससी इन्स्टिट्युसनमा पढ्छ, म मऱ्यो भने मेरो बुढीले त हाई स्कुलमा हाल्नुपर्छ, किनभने इन्कम गर्ने मान्छे को छ? छैन। कमसेकम हामीले मिनिमम त्यो वाइफलाई दिनु सक्यौँ भने त्यो वाइफले 5 लाखले कमसेकम परिवार धान्न सक्छ। उसको 5 लाख रुपियाँ पाएपछि उसले कसरी चलाउनु पर्ने, उसले कसरी यसलाई युज गर्नुपर्ने, 5 लाखलाई हामीले कसरी युज गरेर लानुपर्ने, मेरो हस्बेन्ड छैन, अब म यही 5 लाखमाथि डिपेन्ड गरेर कसरी लानुपर्ने, त्यो त वाइफले एरेन्ज गर्नु सक्छ। त्यसको लागि हामीले इन्सुरेन्स गरेको छौँ। आज ड्राइभर बिमार भयो अरे, सपोज ऊ बिमार भयो अरे, म बिमार भयो अरे, हस्पिटलाइज भयो अरे, मेरोमा पैसा अलिअलि 2-3 लाख रुपियाँ सेभिङ छ अरे, सकियो। भोलिको दिनमा मेरो वाइफ तपाईँहरूकै अगाडि आएर बोल्छ, मेरो हस्बेन्ड यहाँबाट गाडी खेप्थ्यो, आज हस्पिटलाइज छ, उसको ट्रिटमेन्ट गर्ने खर्च छैन, प्लिज तपाईँहरू हेल्प गरिदिनुहोस्, डोनेसन उठाइदिनुहोस्, तपाईँहरूकै अगाडि आएर बोल्छ, आइ पनि रहेको छ। त्यो त इक्जाम्पल दिनु पर्दैन हामीले। र त्यो सबको लागि मेडिकल फेसिलिटिज गरेको छौँ। मेडिकल फेसिलिटिजको लागि हामी सोचेको छौँ, किनभने वर्तमान ट्रान्सपोर्टले त्यो सब कुरामा इन्ट्रेस्टै दिएको छैन। अहिले कतिजनाको माथि गुनासो सुनेको, खालि पैसा उठाउने काम गर्दैछ अरे, स्ट्यान्डबाट, प्रत्येक स्ट्यान्डबाट यति दे, यति दे, यति दे, पैसा उठाएर चाहिँ कहाँ लाँदैछ त्यो कसैलाई थाहा छैन। न एउटा मेडिकल फेसिलिटिज गरेको छ, न इन्सुरेन्स गरेको छ, न आफ्टर डेथ उसलाई अलिकति रकम दिने काम गरेको छ, केही गरेको छैन नि।
त्यो सबलाई मध्यनजर गरेर हामीले, होइन, हामी एउटा सङ्गठन खोल्नुपर्छ, किन चालकहरूको एकदम असुरक्षित भयो, एकदम सेफ्टी छैन दार्जिलिङमा ड्राइभरहरूको भन्नुको खातिर हामीले आज चालक सङ्गठन खोलेको। यसमा पार्किङको असुविस्ता छ, ट्याक्सी नम्बर छ। आज हेर्नुहोस्, commercial taxi number, commercial taxi number आज गाडै घाउ भएर आएको छ दार्जिलिङमा। सम्पूर्ण चालकको मुखमा हेर्नुहोस्, 70,000 ट्याक्सी नम्बर, 80,000 ट्याक्सी नम्बर। मलाई त आमा 70,000 रुपियाँ लिएन हौ, को छ बोलिदिने त्यसको लागि? न ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी बोलिदिन्छ, न कुनै सङ्गठन बोलिदिन्छ। त्यो 60,000मा, 12,000मा पाउने नम्बर आज 70,000मा बिक्री गर्दैछ। किन, कसरी, कसले कसको कोटामा निकाल्दैछ? जसले निकाल्दैछ उसले 12,000मा निकाल्दैछ नि त। सपोज म एउटा आरटिओमा काम गर्ने मान्छे भएँ, मैले 12,000 नम्बर पाएँ, म तपाईँलाई 70,500मा बेच्छु। तपाईँले सोधेको छ अहिलेसम्म? कुनै सङ्गठनले बोलिदिएको छ? बिचरा एउटा प्राइभेट गाडी चलाएर गुजारा गर्ने मान्छेले 70,000 रुपियाँ कहाँबाट निकालोस्? कहाँबाट? 2 महिना सिजन लाग्छ, हार्डली 2 महिना सिजन लाग्छ। त्यहीमाथि पुलिसको अत्याचार छ, पुलिसको चेकिङ छ, हेरेसमेन्ट छ, त्यसलाई 70,000 रुपियाँ निकाल्नु सक्दैन नि त। त्यसको लागि बोलिदिने को छ आज? त्यसको लागि हामीले यो कमर्सियल ट्याक्सीको लागि हामीले हाम्रो वर्तमान विधायकलाई एउटा मेमोरेन्डम डेपुटेसन दिँदैछौँ, किनभने तपाईँले यसको लागि बोलिदिनुपर्छ। आज हेर्नुहोस्, यो एउटा नदी पारिपट्टि सिक्किममा 12,000मा कमर्सियल नम्बर पाउँछ। महिना वर्षको 1200 रुपियाँ टोकन ट्याक्स हो, 15,000 रुपियाँ इन्सुरेन्स हो। त्यही नदी वारिपट्टि चाहिँ 70,000 number, 4,000 quarterly tax, quarterly tax 4,000 रुपियाँ, सिक्किममा वर्षको 1200 रुपियाँ। भिन्नता हेर्नुहोस्, होइन? त्यो सबको निम्ति को बोल्दैछ अहिले? भारतको कुनै पनि राज्यमा, कुनै पनि जग्गामा 70,000 रुपियाँ कमर्सियल ट्याक्सको नम्बर छैन। एउटा इनोभाको इन्सुरेन्सको दाम छ 45,000 रुपियाँ, एउटा सानो गाडीको इन्सुरेन्सको दाम छ 25,000 रुपियाँ। किन, कसरी लिँदैछ? कसैले बोलिदिएको छ? कुनै ट्रान्सपोर्टले बोलिदिएको छ? बोलेको छैन नि। त्यो सबको निम्ति हामीले सबको, यो सबैलाई मध्यनजर गरेर हामीले चालक एकता सङ्गठन खोलेको। यसमा सम्पूर्ण चालक र सम्पूर्ण स्ट्यान्डले हामीलाई कोअपरेट गरेको हुनुपर्छ, किनभने तपाईँको आवाज नै, तपाईँको सपोर्ट नै हाम्रो भोलिको उद्देश्य हो। हामी राम्रो लगाएर जान्छौँ, किनभने आज मेन चाहिँ छ ड्राइभरको इन्सुरेन्स, आफ्टर डेथ इन्सुरेन्स, वाइफले पाउनुपर्ने फेसिलिटिजहरू, मेन मेडिकल फेसिलिटिजहरू। आज कमसेकम हामीले 2 लाखसम्मको मेडिकल इन्सुरेन्स गरेको छ भने वाइफलाई धेरै सपोर्ट हो नि त, धेरै सपोर्ट हो। त्यो 4 लाख रुपियाँ, 5 लाख रुपियाँ पायो भने धेरै सपोर्ट हो नि त। त्यसलाई सबैलाई मिलाएर हामीले सबैलाई एकजुट बनाउनु खोजेको चाहिँ यो हाम्रो मेन इन्टेन्सन र उद्देश्य चाहिँ गोर्खा एकता चालक सङ्गठन हो। यसमा कुनै राजनैतिक मतभेद छैन, यो एकदम टोटल्ली अराजनैतिक हुन्छ, नन पोलिटिकल हुन्छ।
आज प्रथम दिनको जुन चाहिँ तपाईँहरूले।